राजसभा सभापति रवि लामिछाने हिरासतमुक्त भएसँगै अहिले कंग्रेसका महामन्त्री गगन कुमार थापा गाली खाइरहेका छन्। उनलाई राजसभाका नेता कार्यकर्ताहरूले रविले सहकारीबाट पैसा लिएका प्रमाण खै भन्दै प्रश्न गर्दै गाली वर्षाइरहेका हुन्। कुनै बेला कंग्रेसका महामन्त्री गगन कुमार थापाले संसदमै रविले सहकारीबाट पैसा लिएका प्रमाण आफूसँग सुरक्षित रहेको बताएका थिए, तर ती प्रमाण अहिले गगनले देखाउन नसकेको भन्दै राजसभाका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। बाख्रालाई धानको पात, रवि दाईलाई पानको पात भन्दै केही राजसभाका कार्यकर्ताहरूले गगनमाथि कडा प्रहार गरिरहेका छन्। र उसो त अहिले राजसभाका नेता कार्यकर्ताहरूले पोखरामा समेत गगन विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। उनले रवि लामिछानेको थुनचेक बहस चलिरहेका बेला समेत पोखरामा बाख्रा चोर भन्दै नाराबाजी गरेका थिए। उनले कहाँ कंग्रेस महामन्त्री गगन कुमार थापा त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत चर्को नाराबाजी गरेका थिए। कुनै बेला कंग्रेसका महामन्त्री गगन कुमार थापा र राजसभाका सभापति रवि लामिछानेबीच संसदमै दोहोरी चल्थ्यो। उनीहरूले कंग्रेसका महामन्त्री गगन कुमार थापाले रविले सहकारीबाट पैसा लिएका प्रमाण आफूसँग सुरक्षित रहेको बताउँथे भने रवि लामिछानेले ती प्रमाण देखाइदिए आफूले राजनीतिबाटै बिदा हुने टिप्पणी गरेका थिए। यद्यपि कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले ती प्रमाणहरू देखाउन नसकेको भन्दै राजसभाका नेताहरूले आक्रोश पोखिरहेका छन्। राजसभाका कार्यकर्ताहरू मात्रै होइन, सांसदहरूले समेत आफूसँग प्रमाण रहेको बताउने गगनले अहिले पनि त्यो प्रमाण देखाउन नसकेको टिप्पणी गरिरहेका छन्। हिजो मात्रै राजसभा सभापति रवि लामिछाने जिल्ला अदालत कास्कीबाट हिरासतमुक्त भइसकेका छन्। उनलाई जिल्ला अदालत कास्की अर्थात् देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले हिरासतमुक्त गर्न आदेश दिएको छ र उनी 65 लाख रुपियाँ बुझाएर हिरासतमुक्त भइसकेका छन्। यो सँगै आज मात्रै राजसभा सभापति रवि लामिछाने काठमाडौँ पुगिसकेका छन् र उनका समर्थकहरूले भने हिजो पोखरामा रवि छुट्ने बित्तिकै कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध नाराबाजी गरेका थिए र आज पनि उनी काठमाडौँ आउँदैछन्। र राजसभाका कार्यकर्ताहरूले रवि लामिछाने रिहा भएसँगै कङ्ग्रेसका महामन्त्री गगन कुमार थापामाथि गाली वर्षाइरहेका छन्। उसो त उनीहरूले गगनले प्रमाण देखाउन नसकेको अर्थात् अहिले गगन हारेको टिप्पणी गरिरहेका छन्। उनीहरूले जे भने पनि अहिले रवि लामिछानेले पूर्ण रूपमा यो मुद्दाबाट सफाइ पाएका भने होइनन्। उनी विरुद्ध अन्य जिल्लाहरूमा पनि मुद्दा चलिरहेको छ, जसकारण रवि लामिछाने पुनः पक्राउ पर्ने सम्भावना भने प्रबल रहेको देखिन्छ। रवि छुटेपछि एमालेका नेता सुर्य थापाको पनि भोग निद्रा नै हराम भएको छ। उनले रवि छुटेको 24 घण्टा पुरा नहुँदै तीन तीन स्ट्याटस लेख्न भ्याइसकेका छन्। देशकै कान्छा न्यायाधीशले हिरासत मुक्त गर्न आदेश दिएपछि सुर्य थापाको भोग निद्रा हराएको हो। रविसहित सबै प्रतिवादी धरौटीमा रिहा भएदेखि थापाले हालसम्म 3वटा फरक फरक स्ट्याटस लेखिसकेका छन्। रवि छुटे लगत्तै थापाले बिहिबार साँझ रविले सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख रविको सेयर बापत भुक्तानी गरेको खुलासा भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि फेरि अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यसका निम्ति 73 नम्बरको व्यवस्था मजबुत छ भन्दै स्ट्याटस लेखे। फेरि त्यसको केही घन्टामै रवि जिम्मेवार कारवाहीको सिफारिस, क्लिन चिट, रवि निर्दोष हाहाहुहु गर्दै एउटा लामो स्ट्याटस लेखे। अर्थात् राजसभाका नेता कार्यकर्तालाई दरिलो झापड हान्न प्रयास गरेका थिए। तर उल्टै राजसभाका नेता कार्यकर्ताहरूले कमेन्टमा सुर्य थापामाथि गाली वर्षाइरहेका छन्। धेरैले सुर्य थापालाई भेल्लुबाजीसँग तुलना गरिरहेका छन्। तिम्रो भन्दा स्वर्गीय भेल्लु बाजेको दिमाग धेरै थियो कि जस्तो लाग्छ हो मलाई त भन्दै धेरैले खिल्ली उडाइरहेका छन्। उसो त सहकारी ठगीमा आफू दोषी देखिए रविले राजनीतिबाटै बिदा हुने बताएका थिए। गगनले पनि रवि दोषी नदेखिए राजनीतिबाटै हात धुने बताएका थिए। उसो त यो राजनीति छाड्ने ध्वंस कुनै जनताको पक्षमा थिएन, यो त रवि लामिछाने ठग करार भए उनले राजनीति छोड्ने र नभए गगनले चाहिँ राजनीति छोड्ने फकर राजनीतिक स्वार्थको बेलु त्यति बेला विस्फोट मात्र भएको थियो। अब उनीहरूमध्ये कसैले राजनीति छोड्ने बेला भइसकेको छ, किनभने रवि लामिछाने अहिले जिल्ला अदालत कास्कीबाट हिरासतमुक्त भइसकेका छन्। त्यसकारण पनि अहिले कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिबाट बिदा हुनुपर्छ भन्दै राजसभाका नेता कार्यकर्ताले स्ट्याटस लेखिरहेका छन्। र राजसभाले निकै लामो समय रवि लामिछानेको रिहाईको माग गर्दै सडकमा प्रदर्शन गर्यो। त्यो प्रदर्शनबाट पनि हात लाग्यो शून्य भएपछि राजसभाले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकहरूलाई पनि भेट्यो, त्यहाँबाट पनि पाल लागेन। त्यसपछि राजसभाका नेता कार्यकर्ताहरू फेरि पोखरा हानिए, त्यहाँ रवि लामिछानेलाई अदालत लैजाँदै गर्दा पनि नाराबाजी गरे, निषेधित क्षेत्रमा प्रवेश गरे, त्यहाँ पुगेर उनीहरूले पानीको फोहरा खाए, लाठीचार्ज खाए, तर भने आन्दोलन रोकिएर फेरि पनि रासोपाका नेता कार्यकर्ताहरूले काठमाडौँ लगायतका अन्य जिल्लाहरूमा आन्दोलन गरे, तर त्यसबाट पनि हात लागु शून्य भएपछि फेरि उनीहरू आन्दोलनबाट पछि हटे। र रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भइसकेको थियो। उनलाई जिल्ला अदालत कास्कीले पटक पटक म्याद थप गरेर अदालत लैजाने, फेरि हिरासतमा राख्ने लगायतका कामहरू गर्यो। र रासोपाका नेता कार्यकर्ताहरूले भने रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने अर्थात् पक्राउ गरिने, त्यस्तो किसिमको पक्राउ गरिहाल्नुपर्ने कुनै पनि आधार प्रमाणहरू नभएको र उनी भाग्न सक्ने अवस्था पनि नभएको, किनकि राजनीतिक व्यक्ति भएकाले चाहिँ उनी भाग्न नसक्ने रासोपाका नेता कार्यकर्ताहरूको टिप्पणी थियो। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि रासोपाका नेता कार्यकर्ताहरूले भेटेका थिए, तर प्रधानमन्त्रीले पनि अब यो मुद्दा अदालतमा पुगिसकेकाले अब यो विषयमा धेरै बोल्न नहुने र अदालतले चाहिँ न्याय दिने टिप्पणी गरेका थिए। पछि चाहिँ गृहमन्त्री रमेश लेखकलाई पनि उनले भेटेका थिए, रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले भेटेका थिए र सन्तोष परियालले पनि भेटेका थिए। र गृहमन्त्री रमेश लेखकले दिएको त्यो जवाब रासोपाका नेता कार्यकर्ताहरूले बताएका थिएनन्, तर यद्यपि समाचारहरू पनि सार्वजनिक भएका थिए। र अहिले आम चासोको विषय बनेको छ, रवि लामिछाने हिरासतमुक्त भइसकेका छन्। अब यो मुद्दामा लगभग अहिले 65 लाख रुपियाँ धरौटी बुझाएर हिरासतमुक्त भएका रवि लामिछानेले अहिले केही बोलिरहेका छैनन्। र रवि लामिछानेले उसो त पटक पटक कङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई लक्षित गर्दै मैले सहकारीबाट लिएको प्रमाण कहाँ छ देखाइदिनुहोस् भनेर चाहिँ भनेका थिए। र रवि लामिछाने हिरासतमा रहेका बेला कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोल्नै चाहेनन्, अर्थात् बोल्नै डराए। सहकारी र रविको बारेमा प्रश्न सोद्धा उनी भाग्थे। र कङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई एक कार्यक्रम सकेर निस्किने बेला पत्रकारले सोधेका थिए, तपाईँको राजनीति जोगाउनको लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो, रवि स्वयंले भनेका छन्, यो विषयमा के भन्नु छ महामन्त्रीज्यू भने। त्यसपछि उनले चाहिँ अहिले यो मुद्दा अदालतमा पुगिसकेकाले मैले बोल्नै नहुने टिप्पणी गरेँ। पछि अर्को कार्यक्रममा पनि पत्रकारहरूले कङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रश्न गरे, तपाईँले रवि लामिछानेले सहकारीबाट पैसा लिएका प्रमाणहरू छन् भन्नुभएको थियो, ती प्रमाण राता काला सेता हरिया कस्ता छन् देखाउनु भयो भन्दाखेरि यो मुद्दा अदालतमा पुगेकाले बोल्न नमिल्ने अभिव्यक्ति उनले पुनः दोहोऱ्याएका थिए। कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यसरी बोल्न आत्तिएका बेला अर्थात् तर्सिएका बेला, डराएका बेला चाहिँ राजसभाका नेता कार्यकर्ताहरू पनि डरले कामेका थिए, किनकि अब अदालतमा पुगिसक्यो, राज्यले नै रवि लामिछानेलाई पक्राउ गरेको प्रतिशोध साधेको उनीहरूको टिप्पणी थियो, रवि लामिछाने छुट्दैनन् कि भन्ने उनीहरू डर त्रासमा देखिन्थे। तर कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भने यो विषयमा बोलेनन् रवि हिरासत पुगेपछि। तर संसदमा रवि गृहमन्त्रीको कुर्सीमा रहेका बेला भने कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले संसदमा नै राजसभा र रवि लामिछानेको खोइरो खने, प्रमाण देखाइदिउँ देखाइदिउँ भने, तर त्यो प्रमाण देखाउन नसकेको तर्क राजसभाका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। अब हिजो मात्रै रवि लामिछाने हिरासतमुक्त भए, उनी हिजै धरौटी बुझाएर घर फर्किए र हिजो मात्रै राजसभाका नेता कार्यकर्ताहरूमा एउटा डर पनि देखिन्थ्यो। बाहिरबाट चाहिँ उनीहरूले रवि लामिछाने छुट्ने टिप्पणी गरिरहेका थिए भने भित्रभित्रै के पो हुने हो, कस्तो पो हुने हो भनेको पनि यताउता आवाज सुनिन्थ्यो कास्की जिल्ला अदालत अगाडि। र अन्तत नभन्दै राजसभा सभापति रवि लामिछानेलाई हिरासतमुक्त गर्न देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले आदेश दियो। यो सँगै उनी हिरासतमुक्त भइसकेका छन्। निकै लामो समयसम्म प्रदर्शनमा उत्रिएको राजसभा पछि रवि लामिछाने त्यहाँबाट छुट्ने भनौँ अर्थात् रवि लामिछाने हिरासतमुक्त हुने सम्भावना नदेखेपछि आन्दोलनबाट पछि हटेको थियो र उसले पोखराका सडकहरूमा पनि कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले आफूसँग रहेका प्रमाणहरू देखाउनु पर्ने राजसभाका नेता कार्यकर्ताले निरन्तर बताइरहेका थिए। तर कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भने रविले हिरासतको हावा खाएपछि एक शब्द पनि बोलेनन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट संचार, देशको मुहार।